नेपालमा एउटा यस्तो समुदाय छ जसको कथा कुनै पनि दन्त्यकथाभन्दा पनि पुरानो र अनौठो छ र यो रहस्य उनीहरूको भाषा र रगतमा लुकेको छ। त्यसो भए एउटा एकदमै सरल प्रश्नबाट सुरु गरौँ। नेपालका वनराजा भनेर चिनिने यी मानिसहरू वास्तवमा को हुन् त? यो एउटा यस्तो प्रश्न हो जसले दशकौंदेखि वैज्ञानिकहरूलाई समेत अलमलमा पारेको छ।
कुसुण्डा जाति, जसलाई वनराजा पनि भनिन्छ, साँच्चै नै एक जैविक र भाषिक पहेली हो।
उनीहरूलाई केवल एक जातीय अल्पसंख्यक मात्र भन्नु सायद अन्याय हुन्छ, किनभने उनीहरूको पहिचान त्योभन्दा धेरै गहिरो छ। उनीहरू एक यस्तो जैविक र भाषिक रहस्य हुन् जसको जरो इतिहासको एकदमै गहिराईमा पुग्छ।
अब कुसुण्डाहरूको उत्पत्तिको बारेमा एउटा निकै प्रचलित स्थानीय कथा पनि छ। तर के त्यो कथा सत्य हो त? विज्ञानले भने अर्कै कुरा भन्छ।
स्थानीय रूपमा उनीहरूलाई जंगलमा हराएका ठकुरी वा क्षेत्री राजाहरूका भाइबन्धु मानिन्छ। तर वैज्ञानिक अनुसन्धानले यो कथालाई पुरै नकार्छ र भन्छ उनीहरूको उत्पत्ति त्योभन्दा कैयौं गुणा पुरानो र एकदमै अद्वितीय छ।
त्यो दन्त्यकथालाई चुनौती दिने पहिलो र सबैभन्दा बलियो प्रमाण हो उनीहरूको भाषा। एउटा यस्तो भाषा जसको जस्तो अर्को कुनै भाषा संसारमा छँदै छैन।
थाहा छ, उनीहरूको भाषालाई ल्याङ्ग्वेज आइसोलेट भनिन्छ। यसको अर्थ के हो भने यो भाषाको सम्बन्ध संसारको अरू कुनै पनि भाषा परिवारसँग छैन। यो आफैमा एउटा छुट्टै संसार हो।
जस्तो कि नेपाली र हिन्दी इन्डो-युरोपेली भाषा परिवारमा पर्छन् अनि तामाङ वा राई जस्ता भाषाहरू सिनो-तिब्बती परिवारमा। तर कुसुण्डा भाषा यी दुवैभन्दा बिल्कुलै फरक, पूर्ण रूपमा एक्लो छ।
यो भाषिक एक्लोपनको ऐतिहासिक अर्थ एकदमै गहिरो छ। यसले के सङ्केत गर्छ भने कुसुण्डाहरू दक्षिण एसियामा ठूला-ठूला बसाइसराईहरू हुनुभन्दा पनि पहिलेदेखि अस्तित्वमा रहेका प्राचीन सिकारी सङ्कलक समूहका सन्तान हुन सक्छन्। भाषाले त एउटा गजबको सङ्केत दियो, तर अन्तिम र निर्णायक प्रमाण आयो उनीहरूको डीएनएबाट। यो नै यस अनुसन्धानको सबैभन्दा महत्त्वपूर्ण मोड हो।
र यो कुनै पुरानो अनुमान पनि होइन। भर्खरै सन् 2021मा गरिएको एक ऐतिहासिक आनुवंशिक अध्ययनले उनीहरूको बारेमा रहेको भ्रमलाई सधैँका लागि अन्त्य गरिदियो।
त्यो डीएनए अनुसन्धानको मुख्य निष्कर्ष के थियो भने कुसुण्डाहरूमा एउटा यस्तो मौलिक आनुवंशिक पहिचान छ जो नेपालमा भोट बर्मेली र इन्डो-आर्य समूहहरूको आगमन हुनुभन्दा धेरै धेरै पहिलेको हो। यो अध्ययनले कुसुण्डा र खस आर्य जस्तै बाहुन क्षेत्री बीचको आनुवंशिक दूरीलाई छर्लङ्गै पार्छ। जहाँ खस आर्यको डीएनएमा पश्चिम युरेसियाबाट आएको प्रभाव देखिन्छ, त्यही कुसुण्डाको डीएनएले हजारौं वर्ष पुरानो यही दक्षिण एसियाली भूमिको मौलिक पहिचान बोकेको छ। उनीहरूको डीएनएले प्रमाणित गर्छ कि उनीहरू हजारौं वर्षसम्म एक्लै बसेर बाँचे। यसको मतलब के हो भने उनीहरूले आफ्नो मौलिकतालाई हजारौं वर्षसम्म जोगाएर राखे, जुन नेपालका अरू कुनै पनि समूहमा देखिँदैन। त्यसो भए यी सबै प्रमाणको अर्थ के हो त? अब लागौं निष्कर्षतर्फ। उनीहरू नै हुन् वास्तविक सार्वभौम।
त्यसैले मुख्य कुरा के हो भने कुसुण्डाहरू आधुनिक जातका हराएका वा पिछडिएका नातेदार होइनन्, बरु उनीहरू त यस भूमिको प्रागैतिहासिक सम्पदाका वास्तविक हकदार हुन्।
वास्तवमा उनीहरू मानव इतिहासको एउटा जीवित सङ्ग्रहालय हुन् जसले आफ्नो भाषा र जीनमा हजारौं वर्षको कथा बोकेर हिँडिरहेका छन्। र यो कथाले उनीहरूको करिब 10,000 वर्ष लामो स्वतन्त्र इतिहासलाई शानदार ढङ्गले चित्रण गर्दछ। उनीहरूलाई क्षेत्री भन्नु भनेको त उनीहरूको यो विशाल इतिहासलाई बेवास्ता गर्नु जस्तै हो।
कुसुण्डाको कथाले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न बाध्य बनाउँछ। राष्ट्र, धर्म वा जात बन्नुभन्दा पहिलेका यस्ता कति कथाहरू होलान् जो अझै पनि हाम्रो वरिपरि पुनः खोजिने प्रतीक्षामा बसिरहेका छन्।